International Career Counseling Center is a team of experts dedicated to helping students achieve their dreams of studying in Canada since 2014. More than 5,500 students have converted their dreams into reality with the help of our expertise. We have recently opened our newest branch office at Putali Sadak Chowk on the third floor of Putali Hub building. You're welcome to visit our office if you are planning on studying in Canada and want to explore your career options. International Career Counseling Center, Putali Sadak Chowk, Kathmandu.
नमस्कार, कार्यक्रम शैक्षिक मञ्चमा तपाईँलाई स्वागत छ। म रमेश लामिछाने। यो कार्यक्रम हरेक साताको शुक्रबार बेलुकी 7:30 बजे टिभी टुडे टेलिभिजनबाट प्रसारण हुँदै आएको छ। कार्यक्रम शैक्षिक मञ्चमा हामी शिक्षा क्षेत्रका विभिन्न विषयहरूमा केन्द्रित रहेर शिक्षा क्षेत्रकै विज्ञ व्यक्तित्वहरूसँग कुराकानी गर्ने गरेका छौँ। दर्शक महानुभाव, नेपाली विद्यार्थीहरूको सन्दर्भमा कुरा गर्नुपर्दा उच्च शिक्षा अध्ययन गर्दै गर्दा वा उच्च शिक्षा अध्ययन गरिसकेपछि उनीहरूले महत्त्वपूर्ण निर्णय लिनुपर्ने हुन्छ। खास गरी त्यसपछिको उनीहरूको भविष्यलाई कतातिर लाने भन्ने कुराले यो निर्णयलाई प्रभाव पारेको हुन्छ। आज देशका अधिकांश युवा युवतीहरूले देशमा सम्भावना नदेखिँदाखेरि दैनिक रूपमा 2000 भन्दा बढी नेपाली युवा युवतीहरू विदेशिने गरेका छन्। तर केही यस्ता युवा युवतीहरू छन् जसले देशमै केही गर्ने र अझ विशेष गरी सुरक्षित मानिने सरकारी सेवामा प्रवेश गर्ने लक्ष्य राखेका छन्। आज हामी तिनै सरकारी सेवामा प्रवेश गर्न चाहने नेपाली युवा युवतीहरूलाई केन्द्रमा राखेर कुराकानी गर्दैछौँ। त्यसका लागि यति बेला टिभी टुडे टेलिभिजनको स्टुडियोमा सरकारी सेवा अझ विशेष गरी प्रतिस्पर्धात्मक परीक्षाहरूको तयारी गराउने संस्थाहरूमध्ये एउटा अग्रणी संस्था ओटिसका अध्यक्ष ऋषिराम चालिसे सर हामीसँग हुनुहुन्छ। आउनुहोस्, अब क्रममा उहाँलाई स्वागत गरौँ। ऋषि सर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार सर।
मैले ओटिसको अध्यक्षका रूपमा तपाईँको परिचय गराएँ।
हजुर।
तपाईँले चाहिँ ओटिसलाई हाम्रो दर्शकहरूलाई चिनाउनु पर्यो भने कसरी चिनाउनुहुन्छ?
ओटिस हामीले 2019मा स्टार्ट गरेको नेपालको पहिलो ई-लर्निङ प्लेटफर्म हो, जसबाट विशेषतः विद्यार्थीहरूले कम्पिटेटिभ इक्जामहरूको लागि तयारी गर्ने सन्दर्भमा आफूलाई रोजेको पाइन्छ भनेको बेस्ट प्लेटफर्म भन्न चाहन्छु मैले ओटिसलाई।
अब तपाईँको यसो पृष्ठभूमि हेर्ने हो भने अहिले पनि लोगो लगाएर आउनु भएको छ, तपाईँ सिए मान्छे।
हजुर।
सिए प्रोफेसनमा गएको मान्छे, अडिट गर्ने, सिएका त्यो अर्थतन्त्र सम्बन्धी काम गरेर बस्न पर्ने मान्छे ई लर्निङ प्लेटफर्ममा आइपुग्नु भयो, कसरी आउनुभयो सर?
यसमा सन्दर्भको कुरा गर्दा के छ भन्दाखेरि म आफू चार्टर एकाउन्टेन्ट भए तापनि चार्टर एकाउन्टेन्ट भएपछि खालि लेखा परीक्षणै गर्नुपर्छ भन्ने चाहिँ सन्दर्भ रहँदैन जस्तो लाग्छ। हामी भनेको देशमा भनौँ न एउटा उद्यम गर्नलाई पनि हामी अग्रसर हुनुपर्छ भन्ने खालको चाहिँ हामी सोच हुनुपर्छ चार्टर एकाउन्टेन्टहरूमा। जो खालि अडिट मात्रै गर्नुपर्छ भन्ने कुरा चाहिँ ट्रेडिसनल हो जस्तो लाग्छ मलाई चाहिँ, होइन? र यही सन्दर्भमा मलाई चाहिँ ओटिस कसरी आयो भने हामी जुन चार्टर एकाउन्टेन्टहरू देशभन्दा बाहिर विशेष गरी इन्डियामा पढ्ने चार्टर एकाउन्टेन्टहरू नेपालमा एउटा मेम्बरसिप इक्जाम दिनुको लागि नेपालमा दुईवटा सब्जेक्टहरू पास गर्नुपर्ने हुन्छ। र त्यसको सन्दर्भमा हामीले सुरुमा यो कन्सेप्ट कसरी आयो भन्दाखेरि त्यो मेम्बरसिप इक्जाम पास गर्नुको लागि हामीले ल न त साथीहरूलाई सहयोग हुन्छ त्यो हिसाबले चाहिँ हामीले एउटा भर्चुअल एजुकेसन दिउँ, भर्चुअल क्लासेसहरू प्रदान गरौँ भन्ने हिसाबले चाहिँ हामीले स्टार्ट गरेको ओटिस। र अहिले चाहिँ विशेष गरी त्यो छोडेर अहिले विशेष गरी चाहिँ हामी प्रतिस्पर्धात्मक इक्जामहरूको प्रिपरेसनमा चाहिँ बढी जसो फोकस भएर काम गरेका छौँ।
अब जसरी सुरु भयो नि, एउटा सन्दर्भमा तयारी गराउनका लागि भर्चुअल रूपमा क्लास दिउँ न भन्दै गर्दा सुरु भयो।
हजुर।
अब आजको यात्रासम्म आइपुग्दा नि ओटिसले के के गर्दैछ सर?
ओटिसले विशेष गरी अलि सहरभन्दा बाहिर रिमोट केन्द्रित विद्यार्थीहरूलाई विशेष गरी यो शिक्षक सेवा त्यसै गरी लोकसेवा जस्ता चाहिँ प्रतिस्पर्धात्मक इक्जामहरूको तयारी गराउने सन्दर्भमा उहाँहरूलाई एउटा क्वालिटी मेटेरियल्सहरू अफलाइनको माध्यमबाट अथवा भर्चुअल माध्यमबाट प्रदान गरेर उहाँहरूको कम्पिटेटिभ इक्जाम प्रिपरेसन गर्ने जुन यात्रालाई चाहिँ सहज गरेको छ।
5-6 वर्ष भएछ सर ओटिस सुरु गर्नुभएको?
2019मा हामीले स्टार्ट।
ओके, अब यो वर्षहरूमा नि यसो ओटिसको स्थापना, त्यसले समाजमा पारेको प्रभाव अलिकति सम्झाउनु सर। ओटिसले नेपाली समाजमा आज कस्तो प्रभाव पारेको छ?
हिजो के थियो भने भनौँ न हिजोको कन्सेप्ट के थियो भने हामी लोकसेवाको इक्जाम दिनु पर्यो, म भनौँ न एउटा सेक्सन अफिसरको इक्जाम दिनु पर्यो भने पछाडि म एउटा नजिकैको सहर केन्द्रित एउटा इन्स्टिच्युटमा अथवा उपत्यका काठमाडौँ उपत्यकाको कुनै एउटा इन्स्टिच्युटमा गएर पढ्नुपर्ने जुन एउटा विद्यार्थीहरूको बाध्यात्मक अवस्था थियो। सम्झिलियौँ हामी जुम्लाको विद्यार्थी काठमाडौँ आएर पढ्नुपर्ने एउटा सन्दर्भ हामीले इमेजिन गऱ्यौँ भने एउटा कस्टको हिसाबले, त्यसै गरी टाइमिङको हिसाबले, टाइमको हिसाबले यो अत्यन्त खर्चिलो हुन जान्छ। र त्यसलाई प्रविधिको विकास सँगसँगै अहिले के भएको छ भने त्यो विद्यार्थी जुम्लाको विद्यार्थी, हुम्लाको विद्यार्थी, कालीकोट दैलेख जस्ता विकट ठाउँहरूको विद्यार्थी जुन काठमाडौँ आइपुग्न अथवा सुर्खेत नजिकैको अर्को ठाउँमा चाहिँ आइपुग्न समय लाग्ने र त्यो नआउनु पर्ने जुन हामीले सहजता चाहिँ प्रदान गरेका छौँ जस्तो लाग्छ। र त्यो पनि कस्तो भने ऊ आफ्नो डिस्ट्रिक्टमा अथवा आफ्नो लोकालिटीमा पढ्दै गर्दाखेरि जुन भनौँ न गतिलो एक्सपर्ट रिसोर्स पर्सनहरू काठमाडौँ केन्द्रित भएर बस्ने जुन खालको ट्रेन्ड छ, त्यो चाहिँ उसले काठमाडौँको रिसोर्स पर्सनबाट उसले त्यहाँनिर त्यो क्लासेसहरू नपाइरहेको अवस्था थियो भने त्यो पनि अर्को सहजता भएको छ। भनेको हामीसँग एउटा कस्टको सेभिङ भएको छ, विद्यार्थीलाई आते जाते यहाँ आएर होस्टेलमा बस्नु पऱ्यो होइन, समयको बचत भएको छ। त्यो सँगसँगै उसले क्वालिटी रिसोर्सेसहरूबाट डाइरेक्टली क्लासेसहरू उसले प्राप्त गरेको छ। आज लगभग लगभग विद्यार्थीहरूसँग इन्टरनेट पहुँच भएको ठाउँमा इन्टरनेट पहुँच छ, नभए पनि हामीसँग लगभग एनसेल अथवा एनटिसीको डेटाको चाहिँ पहुँच लगभग लगभग धेरै ठाउँमा भएको छ। त्यो हिसाबले चाहिँ विद्यार्थीहरूलाई धेरै सहजता चाहिँ प्रदान भएको छ।
अब जब हामी प्रतिस्पर्धात्मक परीक्षा र त्यसको तयारी कक्षाका कुरा गर्छौँ नि, सफलता चाहिँ त्यो सँगसँगै जोडिन्छ सर।
हजुर।
अब यसो तपाईँले फर्केर हेर्दा नि यो 5-6 वर्षीय यात्रामा तपाईँलाई केही सफलताका कथाहरू याद छन् जसले गर्दा चाहिँ ओटिसको कारणले आज कोही व्यक्ति सफल भएको छ?
छन्, त्यस्तो खालको सफलताको कथाहरू धेरै नै छन्। मैले यहाँ केही एक दुईवटा कथाहरू स्मरण गर्न चाहेँ। जस्तो केही साथीहरू दृष्टिविहीन साथीहरू हाम्रो अफिससम्म आइपुग्नु भएको छ। 3 जना साथीहरू मिलेर हाम्रो अफिससम्म आउनुभएको थियो र सर हामी अलि आर्थिक दृष्टिकोणले पनि हामी अलिकति सबल छैनौँ र हाम्रो जुन हामीलाई फिजिकल्ली गएर क्लासेसहरू पढ्न पनि हामीलाई गाह्रो छ, हामी विकटको मान्छे हो, तर म शिक्षक बन्न चाहन्छु, म देशमै केही गर्न चाहन्छु भन्ने खालका दृष्टिविहीन साथीहरू हाम्रो अफिसमा आउनुभएको थियो ओटिसलाई खोज्दै। र त्यो सन्दर्भमा हामीले ल ठिक छ, तपाईँहरू ओटिसको जुन क्लासेसहरू तपाईँ भर्चुअल माध्यमबाट पढ्नुहोस् होइन, पढिसके पछाडि तपाईँहरू पक्कै पनि उत्तीर्ण हुनुहुन्छ, तपाईँले आफ्नो मेहनत चाहिँ कायम राख्नुहोस् भन्ने हिसाबले हामीले उहाँलाई मोटिभेट गऱ्यौँ। र मोटिभेट गरिरहँदा उहाँहरू त्यसको 3 महिना पश्चात अफिसमा फेरि लड्डु लिएर आउनुभयो। भनेको यो भनेको के हो भने उहाँहरूको एउटा भनौँ न जिन्दगीको बाटो नै चेन्ज भयो कि। हिजोसम्म उहाँहरू कुनै पनि करियर पाथमा लम्किनु भएको थिएन भने एउटा ओटिसको क्लासेसबाट जुन भर्चुअल कक्षा उहाँहरूले सुन्दै पढ्नुपर्ने त्यो खालको सुविधा पनि ओटिसमा जस्तो भिडियो बजाइरहँदा त अडियो पनि त सुन्न मिल्यो होइन, त्यो त्यसरी चाहिँ उहाँहरूले सुन्न मिल्ने, सुन्दै पढ्न मिल्ने भइरहँदाखेरि उहाँहरू त्यही पढेर सफलता प्राप्त गरेर देशको चाहिँ भनौँ न माध्यमिक निम्न माध्यमिक तहमा चाहिँ स्थायी शिक्षक चाहिँ बन्नुभएको छ। त्यो भनेको हाम्रो लागि चाहिँ अत्यन्तै सम्झनायोग्य घटना हो जस्तो चाहिँ लाग्छ मलाई।
अब ओटिस जस्ता सेवा प्रदायकहरू जो आज ई-लर्निङ प्लेटफर्मका रूपमा काम गरिरहेछन् अथवा भनौँ फिजिकल्ली पनि तपाईँको प्रतिस्पर्धात्मक परीक्षाहरूको तयारी गराउने संस्थाहरू नेपालमा थुप्रै विकल्प छन्, ती अरू सेवा प्रदायकहरूभन्दा ओटिस आफू चाहिँ कसरी फरक छ सर?
विशेष गरी हामीले सेवा सुचारू गरेकै के हो भने हाम्रो युनिक जुन पोइन्ट भनेको हामीले रेकर्डेड भिडियोको माध्यमबाट विद्यार्थीहरूलाई सहजता प्रदान गर्न खोजेको हो। भनेको हामीले हाम्रो मोडालिटी के हुन्छ भने कोही पनि विज्ञ प्रशिक्षकहरूले हाम्रो स्टुडियोसम्म आएर एउटा लोकसेवाले अथवा शिक्षक सेवाले जुन आयोगले जसले परीक्षा लिने हो उहाँहरूले निर्दिष्ट गरेको एउटा पाठ्यक्रम अनुरूप चाहिँ उहाँहरूले भिडियोहरू रेकर्ड गर्नुहुन्छ होइन। र त्यो भिडियोहरूलाई रेकर्ड गरिसके पछाडि हामीले हाम्रो प्लेटफर्ममा एउटा सिलसिलेवार रूपमा विद्यार्थीहरू कन्फ्युज नहुने खालको जुन एउटा भिडियोलाई म्यानेज गरेर हामीले प्लेटफर्ममा राख्ने गर्छौँ। र त्यो भइरहँदा के हुन्छ भने विद्यार्थीहरूले जो टाढाको विद्यार्थीहरू छ उहाँहरूले त आफूले चाहेको बेलामा आफूले चाहेको समयमा, जस्तो या त कतिपय कस्तो छ भने गर्भवती महिलाहरू पनि अथवा प्रेग्नेन्ट भएको महिलाहरू भनौँ न त्यो बच्चा भएको महिलाहरू पनि यो लोकसेवा के अरे ओटिसको चाहिँ क्लासेसहरू पढेर सफलता प्राप्त गरेको कथाहरू पनि छ कि। यो भनेको के हो भने उहाँहरू बच्चा बोक्दै खाना पकाउँदै गर्दा सुन्दै हेर्दै पढ्ने पनि परिपाटी छ। भनेको रियल टाइम हाम्रो कन्सेप्ट होइन सुरुमा होइन। र अहिले पछिल्लो समयमा के हो भने अब विद्यार्थीहरूले अब जुन बजारमा प्रविधिको प्रयोग सँगसँगै अहिले जुम टिम जस्ता जुन भनौँ न टेक्नोलोजीहरू भित्रिए र कोभिड पनि आयो, त्यसले गर्दा अझ बढी एडभान्टेज पनि मिल्यो। त्यसले गर्दाखेरि अब विभिन्न खालका माध्यमहरूबाट लाइभ क्लासेसहरू प्रस्तुत भइरहने हुँदाखेरि हामी चाहिँ अहिले हाइब्रिड मोडलमा काम गरिरहेका छौँ। भनेको एउटा रेकर्डेड प्याकेज चाहिँ विद्यार्थीले प्राप्त गर्छ र त्यो सँगसँगै विद्यार्थीहरूलाई केही खालका डाउटहरू भए, कन्फ्युजन्सहरू भयो भने त्यो चाहिँ फेरि हामीले लाइभ प्याकेजहरूबाट उहाँहरूलाई सहजीकरण गरेका छौँ।
जस्तो कक्षा लिइरहेको एकजना प्रशिक्षार्थीले नि तपाईँले अघि भन्नुभयो गर्भवती महिलाले अथवा भनौँ विकटको कोही एउटा मान्छेले चाहिँ आफ्नो घरैमा बसेर आफ्नो समय अनुकूलतामा चाहिँ उसले तयारी गर्न पाउने भयो। त्यसो भन्दै गर्दा फेरि टिचरहरूसँग इन्टरेक्सन गर्ने कुरामा उसले नबुझेका कुराहरू सोध्ने कुरामा त फेरि उसलाई कमी भयो नि सर।
हो होइन, त्यसमा के छ भने यो त विशेष गरी प्रतिस्पर्धात्मक के अरे परीक्षाको चाहिँ तयारी गर्ने हो। यसमा चाहिँ अब खालि टिचरले पढाएर मात्रै अथवा क्लासको हेल्पबाट मात्रै पास हुने भन्ने चाहिँ रहँदैन, यो म देख्दिनँ। किनभने क्लास भनेको एउटा त्यसले केही वेटेज राख्छ, तर क्लास भएन भने फेल हुने भन्ने पनि होइन, विद्यार्थीले आफै पढेर पास हुने सन्दर्भ त यसै पनि रहन्छ। तर के हो भने क्लास पढिरहँदाखेरि विद्यार्थीहरूलाई थप टेवा पुग्छ। भनेको उसले 100% इफोर्ट लगाउनु पर्थ्यो भने त्यो चिजमा चाहिँ जुन सहजकर्ताबाट एउटा पाएको बाटोबाट चाहिँ 75% इफोर्टमा अथवा 50% इफोर्टमा उसलाई चाहिँ सजिलो हुन्छ।
होइन। हजुरले यो भनिरहँदा के हो भने रेकर्डेड भिडियो प्याकेजबाट पढिरहेका विद्यार्थीहरूलाई उहाँहरूको डाउट हटाउनु पऱ्यो भने हामीले डाउट क्लियरिङ सेसन भनेर विभिन्न टाइममा चाहिँ उहाँहरूलाई फेरि जो प्रशिक्षकले भिडियो प्याकेजहरू रेडी गर्नुभएको छ उहाँहरूसँग हामीले फेरि लाइभबाट इन्टरेक्सन गराउँछौँ। भनेको त्यो माझमा विद्यार्थीहरूले के गर्नुहुन्छ भने त्यो सेसनमा चाहिँ आफूलाई भिडियो प्याकेज पढ्दाखेरि भएका कन्फ्युजन्सहरू प्रशिक्षक माझ लिएर आउनुहुन्छ र त्यहाँ चाहिँ त्यो जुन कन्फ्युजन्सहरूलाई चाहिँ निराकरण गर्नुहुन्छ।
ओके, इन्ट्रेक्सनको ग्याप चाहिँ त्यसो भए ओटिसको क्लासहरूमा भइरहेको छैन।
इन्टरेक्सनको ग्याप भइरहेको छैन।
अब जस्तो तपाईँ पनि सन्दर्भ जोडिसक्नुभयो, एउटा कोही प्रतिस्पर्धात्मक परीक्षाको तयारी गरिरहेको प्रशिक्षार्थी ऊ ओटिस जस्ता ई-लर्निङ प्लेटफर्महरू अथवा भनौँ इन्स्टिट्युटहरूमा आएर तयारी गर्नु र उसले व्यक्तिगत रूपमा आफैले घरमा बसेर तयारी गर्नु फरक के हुँदो रहेछ सर?
यो विद्यार्थीले घरमै बसेर पनि आफ्नो प्रतिस्पर्धात्मक परीक्षाको तयारी नगर्ने अथवा गर्न नमिल्ने भन्ने सन्दर्भ पटक्कै होइन, किनभने ओटिस नहुँदा पनि त हिजो पास भएकै थिए। आज कोही पनि जुन इन्स्टिट्युटहरू बजारमा नपढाउने हो, हामी एकदम विद्यार्थीहरूलाई सहजीकरण नगर्ने हो भने पनि विद्यार्थीहरू कम्पिटेटिभ इक्जाममा त पास हुन्छन्, डेफिनेटली हुन्छन्। भने जुन ओटिस जस्तो प्लेटफर्महरूले गर्ने भनेको उहाँहरूलाई सहजीकरण भनेको right things at right time भन्छ नि, त्यो चिज चाहिँ जस्तो उहाँहरूलाई 3 वर्ष लागेर पास गर्नु र 1 वर्ष लागेर पास गर्नुमा डेफिनेटली फरक त हुन्छ होइन।
त्यो भनेको टाइम इफिसियन्ट हुन्छ भन्न खोज्नुभयो।
टाइम इफिसियन्ट पनि हुनसक्छ पढ्ने। जस्तो सपोज एउटा लोकसेवाकै तपाईँ सेक्सन अफिसरको कुरा गर्नुभयो भने त्यहाँनिर एउटा फर्स्ट पेपर भन्ने हुन्छ, त्यहाँ जिकेको यत्रो भोल्युम भएको जुन कन्टेन्ट हुन्छ होइन, नेपालको भूगोल, विश्वको भूगोल भन्ने जस्ता टपिकहरू चाहिँ त्यहाँ कभर भइरहेको हुन्छ। भने फर्स्ट टाइम सेक्सन अफिसरको इक्जाम दिँदै हुनुहुन्छ कोही विद्यार्थीले भने नेपालको भूगोलबाट अब के के मात्रै इन्फर्मेसन पढ्ने त नि भने यो कुराहरू चाहिँ विद्यार्थीहरूलाई अलिकति गाह्रो पार्ट हुन जान्छ। भने प्रशिक्षकले के गर्नुहुन्छ त्यहाँनिर भने जो योग्य प्रशिक्षक हुनुहुन्छ, अनुभवी प्रशिक्षक हुनुहुन्छ भने विद्यार्थीहरूलाई के कुरा चाहिँ रिलेभेन्ट हो त नेपालको भूगोलको लागि, जो सेक्सन अफिसर जुन नेपाल सरकारको सेक्सन अफिसर भएर जाँदै गर्दा के चिज चाहिँ रिलेभेन्ट हो त्यो कुराको लागि, विश्वको भूगोल भन्दै गर्दा के चिज चाहिँ हामीलाई विद्यार्थीहरूलाई एटलिस्ट रिलेभेन्ट चिज हो त भन्ने कुरा चाहिँ उहाँहरूले एउटा रोड म्याप चाहिँ देखाइदिनुहुन्छ कि त्यो भित्र रहेर पढ्दाखेरि चाहिँ विद्यार्थीहरूलाई पक्कै पनि सहज चाहिँ हुन्छ। भनेको स्वयं पढ्नुभन्दा, सेल्फ पढ्नुभन्दा एउटा सहजकर्ताको देखाएको बाटो अनुसार चाहिँ पढ्नको लागि धेरै सहज हुन्छ।
तर कतिपय उदाहरणहरू नि ऋषि सर, कस्ता उदाहरणहरू छन् भने पुतली सडक बागबजारका इन्स्टिट्युटै पछि धाउने, समय समयको तयारी कक्षाहरू लिने मान्छेहरू पटक पटक असफल भएको छ अनि घरमै बसेर आफै त्यो इन्स्टिट्युटै नदेखेको मान्छेले 6-7 ठाउँमा एकचोटि नाम निकालेका थुप्रै उदाहरणहरू हाम्रो समाजमा छन्। के भन्नुहुन्छ?
होइन, त्यो त कस्तो छ भने जब विद्यार्थी सफल हुन्छ, सफल भएपछि सफलताको कथै सुनाउने हो भनेको जुन भनौँ न हामी जस्तो ओटिस जस्तो प्लेटफर्महरूमा पढेर असफल भएका पनि त केसहरू हुन्छन् होइन।
छन्।
त्यो भएपछि पास भएपछि त म 6 ठाउँमा, 7 ठाउँमा, 8 ठाउँमा निकालेँ भनेर भन्नलाई त्यति साह्रो कुरा हुन्छ जस्तो पनि लाग्दैन, त्यो एउटा पाटो रह्यो। तर के हो भने खालि मैले भनेँ नि अघि, एउटा प्लेटफर्म, एजुकेसनल प्लेटफर्म अथवा एउटा टिचरको, इन्स्ट्रक्टरको भूमिका भनेको 50% अथवा 60% होला कि, त्योभन्दा बाँकी वेटेज भनेको विद्यार्थी स्वयं आफ्नै पनि हुन्छ कि। अनि त्यसमा चाहिँ हो त्यो विद्यार्थीले चाहिँ आफ्नो जुन समय कसरी व्यवस्थापन, एकदम पढ्न अत्यन्त राम्रो पढेको छ, एकदमै अब्बल विद्यार्थी छ, त परीक्षामा गएर समयको म्यानेजमेन्ट गर्न सकेन भने पनि त्यो डेफिनेटली फेल हुन्छ। भनेको त्यो कारण त फेरि ओटिसको अथवा प्रशिक्षकको कारण त पक्कै पनि हुँदैन। भने फेल हुनुमा चाहिँ खालि प्रिपेरेसन राम्रो भएन भन्ने मात्रै फ्याक्टर हुन्छ जस्तो लाग्दैन। यो पहिलो कुरा त प्रतिस्पर्धात्मक इक्जाम हो होइन। भनेपछि यहाँ उत्तिकै दुईजना उत्तिकै प्रिपेयर गरेको विद्यार्थीमा त दुईजना मध्ये एउटा कोटा छ भने त एकजना पास हुने, एकजना फेल हुने डेफिनेटली। भनेपछि त दुवैजना उत्तिकै पढेको हुन्छ तर एकजना त फेल हुने हो नि त डेफिनेटली। यो त चुनाव लडाए जस्तो कि होइन, दुईवटा उम्मेदवार लडेको छ भने एकजना उम्मेदवारले जित्ने हो, एकजना उम्मेदवारले हार्ने हो, तर दुवैजनाको प्रिपेरेसन त उत्तिकै हुन्छ। यस्तै हो यो प्रतिस्पर्धात्मक परीक्षाको तयारी भन्ने पनि। त्यो भएर यो फेल हुनु भन्ने सन्दर्भ चाहिँ फेरि इन्स्टिट्युटहरूले राम्रो नगरेर भन्ने चाहिँ होइन, तर अहिलेको पछिल्लो समयमा आइरहँदाखेरि चाहिँ जुन एउटा भनौँ न इन्स्टिच्युटहरू च्याउसरी उम्रेको छ नि त, अब कतिपय अनहेल्दी कम्पिटिसन छ, यसमा कुनै खालको रेगुलेसन्सहरू छैन होइन।
अनहेल्दी कम्पिटिसन तपाईँहरूको बिचमा पनि छ।
यसमा के हुनुपर्ने, यसको न्यूनतम मापदण्डहरू कस्तो हुनुपर्ने, कस्तो प्रशिक्षकहरूले पढाउनु पर्ने होइन, उसको फिजिकल इन्फ्रास्ट्रक्चर यदि फिजिकल इन्स्टिट्युट हो भने फिजिकल इन्फ्रास्ट्रक्चर कस्तो हुनुपर्ने, त्यसपछि अनलाइन इन्स्टिट्युट अथवा भर्चुअल इन्स्टिट्युट हो भनेदेखि चाहिँ उसको आइटीको इन्फ्रास्ट्रक्चर कस्तो हुनुपर्ने, यो कुराहरू कहीँ पनि एउटा मापदण्ड छैन नि त। भनेको आज तपाईँसँग एउटा डलर कार्ड छ, कसैले जुमको आइडी किन्न पर्चेस गर्न सक्छ र कोही दुईजना प्रशिक्षकसँग चिनेको छ भने यहाँनिर विज्ञापन गरेर चाहिँ हामी कहाँ यो क्लास हुन्छ भनेर एउटा XYZ नाम दिएर चाहिँ चलाइराखेका इन्स्टिट्युटहरू छन् होइन। भनेको मलाई अब लोकसेवामा चाहिँ एकदम बजार मैले देखिरहेको छु, ल ओटिसमा ओहो कति धेरै विद्यार्थी आएको भन्ने कसैलाई लाग्यो भने उहाँलाई त 2 दिनमा त्यो क्लास स्टार्ट गर्न सक्ने अवस्था छ। उहाँहरू न दर्ता हुनुभएको छ कतिपय साथीहरू होइन, उहाँहरू हाफाचाली चलेको अवस्था छ नि त। यसले गर्दा विद्यार्थीहरूलाई एउटा भ्रम पनि सिर्जना भएको छ होइन। त्यस फिजिकल इन्स्टिट्युटहरूको केसमा पनि यस्तो अवस्था छ, जस्तो च्याउसरी उम्रेको छन्, दर्ताहरू अनअर्गनाइज भएर काम गरेका छन् होइन, रजिस्टरै नभएर काम गरेका संस्थाहरू पनि छन्।
भने हामी त के हो भने एउटा रजिस्टर्ड एन्टिटी भइसके पछाडि राज्यका जुन कानुनहरूलाई मानेर होइन, राज्यलाई तिर्नुपर्ने करहरू तिरेर हामी एउटा जुन स्ट्रक्चर तरिकाले चल्नु र हाफाजारली चल्ने संस्थाहरूले गर्दाखेरि विद्यार्थीहरूलाई पार्ने भ्रम चाहिँ पक्कै पनि त्यो चिर्न चाहिँ हामीलाई अलिकति च्यालेन्जको कुरा हो।
अब ओटिसका कक्षाहरूलाई यसो हेर्ने हो भने तपाईँहरूले रेकर्डेड भिडियो क्लास दिइरहनु भएको छ, फिजिकल क्लासेस पनि छ। अब
फिजिकल क्लासेस छैन सर अहिलेसम्म।
ए, फिजिकल
फिजिकल क्लास ओटिसले गरेको छैन। हाम्रो स्पेसलाइजेसन भनेको विशेष गरी भर्चुअल क्लास हो। भर्चुअल क्लासमा पनि अझ हाम्रो विशेषता चाहिँ रेकर्डेड, मैले अघि भने रेकर्डेड र लाइभको जुन हाइब्रिड मोडल खालको भए चाहिँ भर्चुअल क्लास हो।
ए ओके। अब तपाईँहरू भर्चुअल क्लास मात्रै चलाइरहँदा नि सर, विशेष गरी 2019 पछि तपाईँहरू आउनुभयो भन्दै गर्दाखेरि त्यसमा प्रविधिको कुरा जोडिएला। अझ कोभिड पछि नेपालमा प्रविधिको प्रयोग गरेर पढाइ गर्ने कुराहरू चाहिँ अलिकति फ्लोरिस भएको जस्तो देखिन्छ। प्रविधिको महत्त्व के छ सर यो ओटिस जस्ता इन्स्टिट्युटहरूलाई फ्लोरिस हुनको लागि आज?
ओटिस जस्ता इन्स्टिट्युटहरूलाई फ्लोरिस हुनुको लागि प्रविधिको महत्त्व अत्यन्तै भनौँ न ज्यादा छ। हामी उदाउने बेलामा चाइनामा कोभिड भर्खर भर्खर देखिएको थियो। त्यति बेला मलाई लाग्छ अब कर्पोरेट सेक्टरहरूमा हुने भर्चुअल खालको मिटिङहरू जो नेपालभित्र र देश बाहिर हुने खालका मिटिङहरू जस्ता मिटिङहरू गुगल टिमको मिटको माध्यमबाट, जुमको माध्यमबाट हुने गर्दथ्यो होला। त्यो मैले त्यति बेला फेस गरेको थिइनँ। तर के हो भने आफ्टर कोभिड चाहिँ यो जुमको टिमको होइन यो चाहिँ एकदमै बढ्यो क्या। त्यसले गर्दा के हुन्छ भने भर्चुअल माध्यमबाट हामी मिटिङ पनि कन्डक्ट गर्न सक्दो रहेछौँ अथवा क्लासेसहरू पनि गर्न सक्दो रहेछौँ भन्ने खालको सबैलाई चाहिँ अभ्यस्त चाहिँ बनायो। त्यसले गर्दा हामीलाई एउटा भनौँ न एडभान्टेज पनि ओटिस जस्तो संस्थाहरूलाई त्यही टेक्नोलोजी आएको कारणले, त्यही टेक्नोलोजी आएर युजर चाहिँ अभ्यस्त भएको कारणले हामीलाई मिलेको एडभान्टेज हो नि त। फेरि भन्दै गर्दा मैले अघि भर्खर तपाईँलाई भने जुन प्रविधिको विकास सँगसँगै फेरि च्याउसरी संस्थाहरू आए, अनअर्गनाइज संस्थाहरू आए, यो रेगुलेसन छैन होइन।
रेगुलेसन छैन त्यसमा।
अहिले हिजो एउटा संस्था थियो भने त्यसको ठाउँमा 10वटा संस्था छ। एउटा इन्डिभिजुअल टिचरले चाहिँ म मेरो यो फलानु क्लास भनेर हिँडिराख्नु भएको छ होइन, कुनै एउटा बिना संस्था। भन्दै गर्दाखेरि के हो भने सँगसँगै एउटा एडभान्टेज पनि छ होइन, सँगसँगै एउटा च्यालेन्ज पनि छ। त्यसलाई फेरि त्यो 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 टेक्नोलोजीको चाहिँ एरामा आफूलाई अब्बल साबित गर्नको लागि फेरि एउटा च्यालेन्ज पनि छ फेरि।
ओके, अब स्थापना कालदेखि आजसम्म आइपुग्दाखेरि ओटिसको यो यात्रालाई तपाईँले कसरी सम्झिनुहुन्छ?
मैले यो यात्राको कुरा गर्दा हामीले मलाई लाग्छ यति धेरै विद्यार्थीहरू कनेक्ट गरौँला अथवा यति धेरै विद्यार्थीहरू बेनिफिटेड हुन्छन् भन्ने खालको चाहिँ त्यति बेला थिएन, किनभने म आफै पनि प्रोफेसनल्ली यो फिल्डको नपरेको कारणले गर्दा इभन खरदार भनेको कस्तो पोस्ट हो अथवा सुब्बा अफिसर भनेको कस्तो पोस्ट हो भन्ने कुरा मलाई थाहा थिएन। भने हामीले, मैले भनिहालेँ, हामीले सिएको एउटा भर्चुअल एजुकेसन दिउँ भन्ने हिसाबले चाहिँ कन्सेप्टमा आएको र पछि हामी यो प्रतिस्पर्धात्मक इक्जामहरूको तयारी गराउने जुन स्कोपमा छिरिरहँदाखेरि यो खालको विद्यार्थीहरूको ओभरवेल्मिङ रेस्पोन्स चाहिँ हुन्छ जस्तो चाहिँ मलाई लागेको थिएन। र अहिले चाहिँ हामीसँग करिब करिब 1,20,000 30,000 विद्यार्थीहरू हाम्रो प्लेटफर्म मार्फत जोडिनु भएको छ। भने हामीले पहिलो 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 चरणमा त म आफै पनि बागबजारको पुतली सडकको होइन बानेश्वरको ठाउँहरूमा राति तपाईँको गाडीमा चढेर फेभिकल हालेर त्यसपछि एउटा पम्पलेट हालेर ल विद्यार्थीहरूलाई थाहा दिनुपर्छ भनेर हामी चाहिँ यो क्लासहरू छ है, हामीसँग कोरियन भाषा पढाइ हुन्छ है भर्चुअल्ली भनेर चाहिँ हामी पार्टनरहरू चाहिँ हिँडेको अवस्था थियो।
प्याम्पलेट टाँस्दै।
प्याम्पलेट टाँस्दै भनेको त्यति बेला चाहिँ हामीसँग भर्चुअल्ली जोडिने कोभिडभन्दा जस्ट अगाडि जुलाई भनेको कोभिड आइसकेको थिएन नेपालमा, जुन अघि मैले भनेका जुमको जुन भनौँ न युजेसहरू बढिसकेको थिएन। त्यति बेला विद्यार्थीहरूलाई यो भर्चुअल माध्यमबाट चाहिँ क्लासेस हुन्छ भन्ने खालको बुझाउन एक खालको च्यालेन्ज थियो भने अर्कोतिर के थियो भने हामीले जस्तो ल कोही प्रशिक्षक चाहिँ एकदम अब्बल प्रशिक्षक भनौँ न चिनिनु भएको प्रशिक्षक हुनुहुन्छ कुनै विषयवस्तुमा भने उहाँ प्रशिक्षकलाई लौ न हामीले चाहिँ यो खालको कन्सेप्ट लिएर चाहिँ हामी आइसकेका छौँ, आएका छौँ होइन। यसरी चाहिँ विद्यार्थीहरूलाई हामीले काठमाडौँ केन्द्रित भन्दा पनि काठमाडौँभन्दा बाहिर जुन रिमोट सेक्टरको विद्यार्थीहरूलाई हामीले चाहिँ बढी बेनिफिटेड गर्न सकिन्छ। हामी चाहिँ यो खालको तपाईँको एउटा क्लास रेकर्ड गरौँ न भनेर जुन अहिले अघि मैले भने रेकर्डेड प्याकेज, त्यो प्याकेज एउटा क्लास बनाउन भनेर हामीले प्रशिक्षकहरूलाई भेट्न जाँदाखेरि प्रशिक्षकहरूले तपाईँ सिए जस्तो मान्छे अनि फेरि यो भर्चुअल क्लास बनाउँछु भन्दै आउनु के कति नचाहिँदोमा, तपाईँ त अडिट गरेर बस्ने मान्छे हो, तपाईँ त ब्यालेन्स सिट हेरेर बस्ने मान्छे हो, यो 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 हेरेर त पक्कै पनि तपाईँ लाग्दैन, फेरि मलाई लाग्छ कि यो चल्दैन, तपाईँहरू किन यो मेहनत गरिराख्नु भएको छ, यत्रो चाहिँ चलेका इन्स्टिट्युटहरू छन्, यी इन्स्टिट्युटहरूमा विद्यार्थीहरू खचाखच छन् भन्ने खालको चाहिँ यो एउटा मोटिभेसन पनि पाइन्थेन कि, भनेको डिमोटिभेसन।
किन नचाहिँदोमा लाग्नुभयो?
मलाई थाहा छ कुनै एउटा पब्लिकेसनको भनौँ न अनरले हामीसँग एउटा कोलाबोरेसन गरौँ, ई बुकको माध्यमबाट चाहिँ हामी अगाडि बढाउँ त ओटिससँग भन्ने सन्दर्भमा हामी एकदम इनिसियल डेजमा कुरा भएको थियो। त्यति बेला चाहिँ उहाँले के भन्नुभयो भने यो ओटिस भने तपाईँको त नामबाटै चल्दैन, तपाईँहरूको यसो ओटिस भन्ने नाम राखेर पनि कहिले चल्छ, राख्नुहोस् त हिमालको नाम राख्नुहोस्, भगवान्को नाम राख्नुहोस्, भलो पो चल्छ त नेपालमा भन्ने खालको चाहिँ उहाँले दिनुभएको थियो क्या। भने यो नामाकरणबाट पनि कतिपयले चाहिँ त्यो हौसला प्रदान गर्नुको सट्टा चाहिँ डिमोटिभेट भएको थियो र आफ्नो प्रोफेसन योसँग रिलेट नभइसके पछाडि चाहिँ टिचरहरूले पनि डिमोटिभेट गरेको जस्तो फिल हुन्थ्यो। भनेको अलिकति हामी गलत पाथको अथवा गलत ट्र्याकको हामी समायो क्या हो, यो चाहिँ अलिकति फिजिबल छैन कि क्या हो भन्ने पनि हुन्थ्यो। अर्कातर्फ के हो भने विद्यार्थीहरूलाई रेकर्डेड प्याकेज हो, ल आउनुहोस् पढौँ, तपाईँहरूलाई विभिन्न टपिकहरूको हरेक टपिकको चाहिँ विषय विज्ञहरूसँग हामीले ल्याएर भिडियो प्याकेज बनाउँछौँ भनेर विद्यार्थीहरूलाई कन्भिन्स गर्न खोज्दा विद्यार्थी कन्भिन्स हुनुहुन्थेन भने हामीले इनिसियल डेजमा हामी स्ट्रगलिङ त्यो नगरेको भएदेखि हामी मलाई लाग्छ यो अहिलेको जुन मैले भने 1,20,000 30,000 विद्यार्थीहरूको पोर्टफोलियोमा हामी हुँदैन थियौँ भने अहिले हामीसँग 1,20,000 30,000 विद्यार्थीहरू जोडिँदै गर्दा सबै विद्यार्थीहरूले हाम्रो प्रिमियम प्याकेज किन्नु भएको छैन।
हिजो ओटिसलाई उठाइएका सबै प्रश्नहरू गलत थिए भन्ने आज प्रमाणित भएको छ। त्यसो भए
त्यो त एकदम डेफिनेटली हिजोको दिनमा के थियो भने प्रशिक्षकहरूको ठाउँबाट पनि लौ न एकदम चलेको प्रशिक्षकलाई हामी कहाँ आएर रेकर्ड गरिदिनु पर्दा पऱ्यो भन्दै गर्दा हामी 5 चोटि 6 चोटि उहाँहरूको खुट्टा ढोकिसके पश्चात बल्ल उहाँहरू चाहिँ हुन्छ म रेकर्ड गरिदिउँला नि त एउटा भनेर एउटा ट्याक्कै रेकर्ड गरिदिने, त्यसलाई अपडेट नगरिदिने, त्यस्तो खालको परिपाटी थियो। र आज के छ भने आज ल म चाहिँ कन्ट्रिब्युट गर्छु, म चाहिँ एकदम अब्बल टिचर हो, ल मलाई चाहिँ प्लेटफर्म दिनु पऱ्यो भनेर प्रशिक्षकहरू आउनु भएको छ नि त।
ओके,
त्यो भनेको एटलिस्ट हामीले एउटा इको सिस्टम त क्रिएट गऱ्यौँ नि त, हामीले एउटा इन्भाइरोमेन्ट प्लेटफर्म क्रिएट गऱ्यौँ भनेको यहाँबाट कैयौँ शिक्षकहरू जन्मिनु भयो होइन, कैयौँ शिक्षकहरू यहीँ पढाएको कारणले गर्दा अहिले बजारमा अन्यत्र पढाइ पनि रहनु भएको छ भने यो कुरा भनेको पक्कै पनि एउटा प्रशिक्षकहरूलाई पनि बेस्ट प्लेटफर्म बन्यो र विद्यार्थीहरूको लागि पनि यो हो त यसरी खालको यस्तो खालको पढाइबाट पनि पढेर चाहिँ पास भइँदो रहेछ त। म प्रतिस्पर्धात्मक परीक्षाको तयारी गर्दै हो भनेदेखि म विभिन्न मान्छेहरूलाई म तयारी गर्दैछु, म इन्स्टिट्युट गइरहेको छु भनेर भनिराख्नु त जरुरी होइन, म गोप्य तरिकाले आफ्नो ठाउँमा बस्छु पढ्छु भनेपछि विद्यार्थीहरूको लागि पनि राइट प्लेटफर्म भएको छ अहिले चाहिँ।
आजको दिन ऋषि सर, दैनिक रूपमा 2000को हाराहारीमा नेपाली युवा युवतीहरू विदेश जाने गरेका छन्। यो विदेश जाने क्रम बढ्दै जाँदा कतिपय विद्यालयहरूले आज शिक्षक पाउन सकेका छैन। अब जनशक्ति अभाव हुने बिस्तारै नेपाली बजारमा देखिन थालेको छ।
हजुर,
अब यो तयारी कक्षाको कुरा गर्दा नेपालमा युवा युवती नै छैनन्, पलायन भइरहेको छ भने तपाईँहरूलाई पनि असर पर्छ होला नि, तपाईँहरूलाई यसको चाहिँ इफेक्ट कस्तो छ अहिले?
यो एकदम होइन, यसको इफेक्ट एकदमै डाइरेक्ट इफेक्ट छ भन्ने खालको चाहिँ मैले बुझेको छु। किनभने हामी गत 2 वर्षको जुन हामीसँगको विद्यार्थीहरूको एउटा भनौँ न आबद्धता र अहिलेको यो जुन 80-81 फिस्कल इयरको आबद्धताको कम्पेरिजन गर्ने हो भने not only in Otis, खालि यो खालको मार्केटमा नै विद्यार्थीहरूको इन्टेक नै एकदम कम छ। तपाईँ फारम भर्ने ठाउँहरूमा पनि हेर्नुभयो भने 3 जना भनौँ न 20 जना कोटाकोमा 10 जनाले फर्म भरेको पनि कतिपय अवस्थामा देखिएको छ शिक्षकतिर हेर्नुभयो भने होइन। भनेको गभर्मेन्ट जबहरूमा पनि त्यति खालको एकदम एट्र्याक्टिभ विद्यार्थीहरूको चाहिँ भनौँ न रेस्पोन्स चाहिँ आइरहेको छैन।
ट्र्याक सर।
फेरि यो भनिरहँदा के हो त भने कहाँ गयो त, के गभर्मेन्ट जबमा नभएर प्राइभेटमा हो भएको हो त भन्ने पनि होइन। फेरि नेपालमा मैले त के देख्छु भने म त चार्टर एकाउन्टेन्सी पढिसके पश्चात नेपालमै के गर्नुपर्छ भनेर यहीँ बसियो, हामी यहीँ बस्यौँ, हामी यहीँ नेपालमै कन्ट्रिब्युट गर्नुपर्छ भनेर काम गरिरहेका छौँ अहिलेसम्म पनि। तर के हो भने हजुरले उठान गरेको जुन विषय चाहिँ एकदमै गम्भीर विषय हो, राज्यले यसलाई चाहिँ अलि राम्रोसँग नजिकबाट निहाल्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। भोलि प्राइभेट अर्गनाइजेसन भन्नुहोस् अथवा गभर्मेन्ट अर्गनाइजेसन भन्नुहोस्, मैले त देखेको अबको 5 वर्षपछि +2 पछाडिको मान्छे चाहिँ पाउन अत्यन्तै गाह्रो छ, अत्यन्तै गाह्रो छ, पाइँदैन पनि। मैले अहिले भनौँ न एउटा कुनै अर्गनाइजेसनको लागि अकाउन्टेन्ट भनेर म खोजेँ भने त्यो अकाउन्टेन्ट मैले पाउनलाई चाहिँ मलाई निकै टाइम लागिरहेको चाहिँ अहिले अवस्था छ।
रिसर्च जस्तो प्रतिस्पर्धात्मक परीक्षामा तयारी गर्ने विद्यार्थीहरू जो छन् नि, जसले चाहिँ देशमै केही गर्छु, म यो देशमै सम्भावना खोज्छु भन्ने जो साथीहरू हुनुहुन्छ, उहाँहरूले तयारी गर्दै गर्दा के के कुरामा ध्यान दिने, मलाई एकदमै छोटोमा
विद्यार्थीहरूले जस्तो पहिलो कुरा त आफ्नो भविष्य देख्नु पऱ्यो होइन, तयारी गर्छु भन्दै गर्दाखेरि ल जाउँ त फर्म भरौँ अनि त्यसपछि हेरी हेरौँ अनि त्यसपछि कस्तो हुँदो रहेछ भन्दै गर्दाखेरि यहाँनिर सफलता प्राप्त हुँदैन।
हेरी हेरौँ।
किनभने यहाँनिर यो भनेको त प्रतिस्पर्धात्मक इक्जाम हो नि त, यहाँ त तपाईँ कम्पिट गरेर आउने हो धेरैजना प्रतिस्पर्धीहरूबाट। भनेपछि पहिलो कुरा त तपाईँले त्यो अब्जेक्टिभ नै सेट गर्नु पऱ्यो कि माइन्डमा म गभर्मेन्ट जबमै जाने हो, त्यो अब्जेक्टिभ सेट गर्नु चाहिँ फर्स्टमा चाहिँ प्रायोरिटी हुन्छ जस्तो मलाई लाग्छ। किनभने अहिले हेर्नुभयो भने शिक्षकहरू गभर्मेन्ट जबमा जाने भनेर पढ्नुभयो, पढ्दै गर्दा अहिले अब कतै कोटा कम, विद्यार्थी सङ्ख्या कोटा भयो तर विद्यार्थी सङ्ख्या कम, प्रतिस्पर्धा कम भएको कारणले गर्दा नाम चाहिँ निस्क्यो, तर त्यसको निस्केको फेरि 6 महिनामा 8 महिनामा चाहिँ कोरिया पलायन हुनुभयो भनेर तपाईँले विभिन्न न्युजहरू पनि देखिराख्नु भएको छ। भने तर के हो भने कतिपय गभर्मेन्टको जस्तो अफिसर लेभलमा चाहिँ गभर्मेन्ट लेभलको जुन गभर्मेन्ट जबको अफिसर लेभलमा चाहिँ अत्यन्त कम्पिटिसन छ कि त्यो जबमा आउने भन्दै गर्दा पहिलो त माइन्डसेट चाहियो। त्यस पछाडि विद्यार्थीहरूले जुन अहिलेको टेक्नोलोजीको एरामा विद्यार्थीहरूले आफूलाई चाहिँ त्यो टेक्नोलोजीसँग चाहिँ चेन्ज गर्नु पऱ्यो। भनेको वर्ल्ड वाइड के कस्तो भइरहेको छ, नेसन वाइड के कस्तो भइरहेको छ। हिजोको दिनमा प्रतिस्पर्धात्मक परीक्षाको तयारी गर्दा एउटा बुकमा डिपेन्ड गर्दाखेरि पनि हामी पास भइन्थ्यो भने अहिले चाहिँ बुकमा अथवा एउटा कुनै पर्टिकुलर क्लासमा मात्रै डिपेन्ड गर्दा पास भइन्छ भन्ने चाहिँ छैन। अझै अलिकति भनौँ न खोजमूलक अध्ययनमा विद्यार्थीहरू जारी राख्नु पर्यो। त्यसपछि आफ्नो टाइमको कमिटमेन्ट जुन डेडिकेसन, त्यसमा पनि एउटा जो मान्छे स्वस्थ हुनको लागि एउटा ब्यालेन्स डाइटको चाहिँ आवश्यकता पर्छ, पढ्नको लागि पनि ब्यालेन्स पढाइ चाहिँ आवश्यकता पर्छ जस्तो चाहिँ मलाई फिल हुन्छ। र ब्यालेन्स पढाइ भनेको के हो भने कुनै पनि सिलेबसमा त हरेक टपिकहरू हुन्छन् त्यहाँ, भनेको हरेक टपिकहरूलाई उत्तिकै इम्पोर्टेन्ट दिएर इक्वल्ली पढ्यो र त्यसरी तयारी गर्यो भने विद्यार्थी सफलता चाहिँ छिट्टै हासिल गर्नुहुन्छ।
ऋषि सर, म करिब अन्त्यमा छु। अब कोही प्रतिस्पर्धात्मक परीक्षाको तयारी गर्न चाहने विद्यार्थीहरूले म ओटिसमा आएर पढ्न चाहन्छु भन्नुभयो भने तपाईँहरूलाई कसरी सम्पर्क गर्ने, एकदमै छोटोमा?
त्यो भयो भने हामी विशेष गरी विद्यार्थीहरूलाई ओटिसको मोबाइल एप्लिकेसन मार्फत विद्यार्थीहरूलाई क्लासेसहरू अथवा सामग्रीहरू प्रदान गरेका छौँ। त्यो प्रदान गरेको कारणले विद्यार्थीहरूले सिम्पल उहाँहरूको आफ्नो मोबाइल अथवा ट्याब्लेट त्यसमा चाहिँ ओटिसको एप्लिकेसन डाउनलोड गरेर साइन अप गर्नुभयो भने अरू सबै प्रक्रिया एपमा नै देखाइएको छ। त्यो अनुसार चाहिँ उहाँहरू सजिलै तरिकाले कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हुन्छ ऋषि सर, ओटिस मार्फत यहाँले नेपालमा एजुकेसन सिस्टमलाई टेक्नोलोजीमा युज गरेर चाहिँ फरक काम गर्न सकिन्छ भनेर देखाउनु भएको छ। म ओटिसको पूर्ण व्यावसायिक सफलताको कामना गर्छु। कार्यक्रम शैक्षिक मञ्चमा यहाँको महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you sir.
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो ओटिसका अध्यक्ष ऋषिराम चालिसे सर। यो संवादसँगै आजका लागि कार्यक्रम शैक्षिक मञ्चको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म रमेश लामिछाने बिदा चाहन्छु। नमस्कार।